अहिले यो आजको दिनमा चाहिँ खासमा बजारमा यो एकुमुलेसन डिस्ट्रिब्युसन के देखिन्छ?
एकुमुलेसन डिस्ट्रिब्युसन फिचर छ चुकुलमा हैन। अब यसलाई चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनमा गएर हेरौँ हैन। अब यो एकुमुलेसन डिस्ट्रिब्युसनको यो पेजमा गएर क्लिक गरेपछि हामीले एकुमुलेसन डिस्ट्रिब्युसन निकाल्न सक्छौँ। अब यो चाहिँ रिलेटिभ हो, यो चाहिँ एक्ज्याक्ट हैन 100% भन्ने कुनै पनि डेटा हुँदैन, एकदम रिलेटिभ हुन्छ। त्यसभित्र पनि आफूले गहन छलफल र अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ हैन। अब अहिले वान डेकोमा हामीले एकुमुलेसनमा हेऱ्यो भने यो कम्पनी एकुमुलेट भए जस्तो देख्छौँ, यो कम्पनी डिस्ट्रिब्युट भएको जस्तो देख्छौँ हैन। अब यसलाई वान विकमा लगाउने हो भने अब हरेक सेक्टरबाट चाहिँ हामीले ल सपोज ब्याङ्कबाट सुरु गऱ्यो भने सबैभन्दा बढी कुन एकुमुलेट भएर छ भनेर यहाँ आइडेन्टिफाई गर्न सक्यो नि त, यो रहेछ भनेपछि अब यसभित्र गएर यो हो कि होइन भनेर चाहिँ हामीले के गर्नुपर्छ, फर्दर एनालाइसिस गर्नुपर्छ। र हामीले एक हप्ताको डेटालाई नै फाइनल डेटा चाहिँ मान्नु हुँदैन। यदि एकुमुलेसन डिस्ट्रिब्युसन, एकुमुलेसन भनेको एक हप्तामा सकिएको हुँदैन, डिस्ट्रिब्युसन पनि अलि ठुलो भोल्युममा डिस्ट्रिब्युसन पनि एक हप्तामा सकिँदैन हैन। सो तपाईँले अलि लङ्गर टाइम फ्रेम यहाँबाट हेरेर रिसेन्ट निकाल्ने अनि लङ्गर टाइम फ्रेममा चाहिँ अथवा एक महिना दुई महिनासम्मको टाइम फ्रेममा चाहिँ तपाईँले अध्ययन गर्ने। अब यहाँ विभिन्न सेक्टरहरू चाहिँ हामी हेर्दै जान सक्छौँ, यसरी इजी भयो नि त हैन। सो अहिले करेन्टली हेर्नुभयो भने यहाँबाट एकुमुलेसन पनि देखिन्छ, डिस्ट्रिब्युसन पनि देखिन्छ। रिसेन्ट हेर्दाखेरि चाहिँ ल यहाँबाट हेर्नुभयो भने यसमा मजाको डिस्ट्रिब्युसन देखिन्छ हो, लगभग 11 करोड भनेको एक दिनमा 11 करोडको डिस्ट्रिब्युसन। यही कुरो चाहिँ लाइभ मार्केटमा नि आइरहेको हुन्छ। चुकुलमा चाहिँ लाइभमा यदि कुनै कम्पनीको 3 करोड माथि आयो भने 3 crore distribution observe in this company हैन, 5 crore distributed in this company, अनि 7 करोड अनि 15 करोड गर्दै चाहिँ आइरहेको हुन्छ सिस्टममा त्यो लाइभ नोटिफिकेसन पनि हैन। सिमिलरली एकुमुलेसनमा पनि आइरहेको हुन्छ। सो लाइभमै पनि हामीले कुनै कम्पनी एकुमुलेट भइरहेछ कि डिस्ट्रिब्युसन बल्कको बेसिसमा त्यो चाहिँ सिस्टमबाट आइरहेको हुन्छ। र हजुरले चाहिँ जहिले पनि के याद गर्नुपर्छ भन्दाखेरि यहाँ जब टप टर्नओभरमा यहाँ टप एकुमुलेसनमा आइरहेको कम्पनीहरू हुन्छ, यहाँ टप 10 भनौँ न, हरेक सेक्टरबाट आएको टप 3 कम्पनीहरू छानेर हेर्नुभयो भने यी कम्पनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केही न केही मोमेन्टम, केही न केही स्ट्रेन्थ, केही न केही तलमाथि र पोटेन्सियल भोलाटिलिटी यी प्राय देखिरहेकै हुन्छ। सो त्यो अनुसार प्लान गर्नुपर्छ। र अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ तपाईँको सर्टन कम्पनीहरूमा एक हप्ताको लाउँदाखेरि यहाँ हाइड्रोहरूमा यिनीहरूमा एकुमुलेट भइरहेछ हैन। र यसरी हाइड्रो नै लाउने हो भने यो कम्पनीमा चाहिँ डिस्ट्रिब्युट भइरहेछ। भनेपछि एकुमुलेसन र डिस्ट्रिब्युसन भनेको कुनै कम्पनीमा डिस्ट्रिब्युसन चलिरहेको हुन्छ भने कुनै कम्पनीमा एकुमुलेसन। अब हामीलाई बाइङतिर जानु छ भने एकुमुलेसनलाई हेर्नु पर्यो, डिस्ट्रिब्युसन सेलिङतिर जानु छ भने डिस्ट्रिब्युसनलाई हेर्नु पर्यो हैन। डिस्ट्रिब्युसन हुँदैछ भनेपछि आफू पनि त डिस्ट्रिब्युट गर्नु पर्यो, त्यहाँबाट भाग्नु पर्यो नि। सो ओभरअलमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन यसरी हेर्ने हो। ओभरअलमा चाहिँ एकुमुलेट भइरहेछ कि डिस्ट्रिब्युसन भन्दा पनि हामीले यो तरिकाले चाहिँ हेऱ्यो भने अझ राम्रो हुन्छ।
अर्को एकजना लगानीकर्ताले खासमा यो म्युचुअल